यो समयको पाबन्दीलाई हामीले पनि मध्यनजर गरेका छौँ। सम्माननीयज्यूको सभामुखज्यूको समयलाई यो समयमा म आफ्ना शुभेच्छा मन्तव्य राखिदिनु हुन म सम्माननीय सभामुखज्यूलाई सादर अनुरोध गर्दछु।
यो अर्जुनधाराको दिन प्रतिदिन प्रचार र विकासहरू भइरहेको छ। त्यसै सन्दर्भमा अहिले यस क्षेत्रका सम्पूर्ण धर्मावलम्बीहरू, विभिन्न विचारका राजनीतिज्ञहरू, समाजका सामाजिक व्यक्तित्वहरू र सबै खालका जनसमुदाय मिलेर यो विकास गर्ने महत्त्वपूर्ण अवसर पनि हो। यसमा यहाँहरू लाग्नु भएको पाउँदा मलाई खुसी लागेको छ। अहिले आयोजित यो पुराणले पनि पहिलो कुरो हाम्रा राम्रा कामहरू, हाम्रो विगतको इतिहास, अहिलेको प्रतिकूल अवस्थालाई पनि चिरेर सही विचार, सही व्यवहार, सही आचरण, सही व्यवहार कसरी जान सकिन्छ, समाजलाई कसरी अगाडि लान सकिन्छ, समाजमा मानवीय जातिहरूको उत्थानको लागि, प्रगतिको लागि, मुक्तिको लागि, उन्नतिको लागि के के गर्नुपर्छ, यसका सदाचारहरू के हुन्, त्यसलाई विकास गर्न सकौँ र यो धामको प्रचार गरेर यो अहिले आयोजित कार्यक्रमले सबैको सहयोग जुटाउन सकोस् र यो अर्जुनधारालाई नेपालको मात्रै होइन, विश्वको एउटा महत्त्वपूर्ण ठाउँको रूपबाट प्रचार गर्न सकियो भने पर्यटनको हिसाबले हामीले धेरै कामहरू गर्न सक्छौँ र हाम्रा आउँदा पिँढीहरूले यसलाई प्रयोग गरेर आफ्ना सबै खालका उन्नतिहरू, प्रगतिहरू गर्न सक्छन्। त्यही कुराको लागि यो पुराणको कार्यक्रम, यो धार्मिक अनुष्ठान सफल हुन सकोस्। यसका वाचकज्यूहरू, श्रोताज्यूहरू, सहयोगीहरू सबैलाई मेरो हार्दिक हार्दिक शुभकामना छ र यस अवसरमा मलाई पनि आफ्नो क्षेत्रमा त्यो काम गर्ने हौसला, प्रेरणा र वरदान मिलोस्, त्यही शुभकामना भन्दै मेरो छोटो समय मलाई मौका दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै बाहिर तुरुन्तै एउटा मिटिङमा जानुपर्ने भएकोले यहाँहरू सबैसँग म बिदा हुन चाहन्छु। नमस्कार।